हेलो नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ आज पनि मेरो युट्युब च्यानलमा। आज हामी यो 2025 मा चाहिँ युट्युबले आफ्नो एल्गोरिदमलाई चेन्ज गरिरहेको छ र यो 2025 देखि चाहिँ एल्गोरिदमले कसरी काम गर्छ त भन्ने कुराहरू चाहिँ आज हामी यहाँ बुझ्न गइरहेको छौँ। युट्युबमा चाहिँ तपाईहरुले भ्युज बढाउन धेरै कोसिसहरू गरिरहनु भएको हुन्छ हैन, तर युट्युबमा चाहिँ कसरी भ्युज बढाउने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई चाहिँ आज चाहिँ यहाँ भन्न गइरहेको छु हैन। युट्युबमा तपाईहरुले फरक फरक सेक्सनहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ होम पेज हुन्छ, सर्च हुन्छ हैन, ट्रेन्डिङ हुन्छ हैन, सुझाइएको भिडियोहरू हुन्छ। यस्ता भिडियोहरूमा चाहिँ विभिन्न युट्युबका एल्गोरिदमले चाहिँ काम गरिरहेको हुन्छ हैन। जस्तो तपाईको होम पेजमा कुन भिडियो आउने, सर्च ट्रेन्डिङमा कुन भिडियो आउने हैन, सजेसनमा कुन भिडियो आउने भनेर। त्यस्तै तपाईको चाहिँ होम पेजमा तपाईले देख्न सक्नुहुन्छ हैन, तपाईलाई चाहिँ सुझाइएको भिडियोहरू, होम पेज र सुझाइएको भिडियोहरू व्यक्तिगत रुचि र हेर्ने बानीहरूमा आधारित हुन्छन्। युट्युबको एल्गोरिदमले तलका कुराहरू हेर्ने गर्छ हैन। जस्तो तपाईको चाहिँ हेर्ने इतिहास कस्तो छ त, तपाई के हेर्नुहुन्छ हैन, तपाई गीतहरू सुन्नुहुन्छ, तपाई टेलिफिल्महरू हेर्नुहुन्छ, तपाई कार्टुन हेर्नुहुन्छ, तपाई गेम हेर्नुहुन्छ भने तपाईको वाच हिस्ट्री चाहिँ अनुसार नै तपाईलाई चाहिँ भिडियोहरू चाहिँ सुझाव आइरहेको हुन्छ हैन। तपाईहरूले चाहिँ जस्तै के कुरा सर्च गर्नुहुन्छ, तपाईहरूले सर्चमा चाहिँ जस्तो तपाईहरूले सर्च गर्दाखेरि के कुरा सर्च गर्नुहुन्छ हैन, कार्टुन सर्च गर्नुहुन्छ कि गेम सर्च गर्नुहुन्छ कि मुभी सर्च गर्नुहुन्छ कि हैन, त्यही आधारमा तपाईहरूलाई चाहिँ भिडियोहरू चाहिँ सुझाव दिइरहेको हुन्छ हैन युट्युबले। त्यसै तपाईले कुनै भिडियो लाइक गर्नुहुन्छ, कुन भिडियो डिसलाइक गर्नुहुन्छ, तपाईले लाइक गरेका भिडियोहरू चाहिँ त्यस्तै खालका भिडियोहरू चाहिँ तपाईहरूको सामु चाहिँ धेरै आउने गर्छ र डिसलाइक गरेका भिडियोहरू चाहिँ नआउने हुन्छ हैन। त्यस्तै ट्रेन्डिङ भिडियोजमा चाहिँ तपाईहरूले चाहिँ ट्रेन्डिङमा चाहिँ जस्तो चाहिँ कति भ्युज आयो त हैन, भ्युज काउन्टको आधारमा चाहिँ ट्रेन्डिङ हुने गर्छ। एकदमै छोटो समयमा तपाईहरूको चाहिँ धेरै दर्शक आए, तपाईको धेरै भ्युज आयो भने चाहिँ त्यो भिडियो चाहिँ ट्रेन्डिङमा जान्छ हैन। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ ट्रेन्डिङमा आइरहेको छ कुनै म्युजिक एउटा भिडियो चाहिँ हैन। तपाईहरूले चाहिँ भिडियो सोर्स चाहिँ कहाँबाट आएको हो हैन, ठुलो च्यानलबाट आएको हो कि कस्तोबाट आएको हो कि हैन, त्यसो चाहिँ छोटो समयमा कति भ्युज आइरहेको छ त्यो आधारमा चाहिँ त्यो भिडियो चाहिँ ट्रेन्डिङमा जाने गर्छ। र यो ट्रेन्डिङ सूची चाहिँ हरेक 15 मिनटमा चाहिँ अपडेट हुने गर्छ। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ युट्युबमा। तपाईहरुले चाहिँ यो ट्रेन्डिङ सेक्सन चाहिँ तपाईहरुले चाहिँ साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ। यो ट्रेन्डिङ सेक्सनमा तपाईहरुले चाहिँ now music हैन, म्युजिकमा छुट्टै ट्रेन्डिङ हुन्छ, गेमिङमा छुट्टै ट्रेन्डिङ हुन्छ, त्यस्तै मुभिजमा छुट्टै ट्रेन्डिङ हुन्छ। सर्च एल्गोरिदम है, सर्च एल्गोरिदममा चाहिँ तपाईहरुले चाहिँ सर्च गर्दाखेरि कसले के भनेर चाहिँ सर्च गरिरहेको छ भन्ने कुरा तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ हैन। जस्तै कुनै तपाईले युट्युब बनाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ शीर्षक चाहिँ चयन गर्नुपर्ने हुन्छ, त्यो सर्चमा आउन सकोस् भनेर चाहिँ चयन गर्नुपर्ने हुन्छ। सजिला शब्दहरू, धेरै मान्छेले युज गर्ने शब्दहरू, त्यस्ता शब्दहरू चाहिँ हामीले टाइटल डेस्क्रिप्सनमा चाहिँ हामीले राख्न सक्छौँ हैन। जस्तै ट्यागहरू पनि हामीले राख्न सक्छौँ, जसले चाहिँ धेरै सर्च गरिरहेको छ, दर्शकसँग खोजीसँग मिल्ने नमिल्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ विचार गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै सिटिआर भन्ने चाहिँ एउटा कुरा हुन्छ युट्युबमा हैन। सिटिआर भनेको चाहिँ जस्तै तपाईहरुले चाहिँ कति क्लिक थ्रु भयो त, तपाईको भिडियो चाहिँ कति क्लिक भयो त, क्लिक थ्रु रेट भन्ने चाहिँ यसले चाहिँ पर्सेन्टेजमा नापिन्छ यो हैन। यसले चाहिँ पर्सेन्टेजमा जनाउँछ 4, 5, 6% कति सिटिआर छ, त्यही अनुसार तपाईहरुको भ्यू चाहिँ यसले चाहिँ बढाउँदै जान्छ। हामीले ट्रेन्डिङमा भिडियोहरू चाहिँ आउने यसरी गर्छ, हामीले हेर्न सक्छौँ ट्रेन्डिङमा कुन कुन भिडियोहरू छ हैन। जस्तै तपाईहरुले चाहिँ जुन चाहिँ छोटो समयमा धेरै भ्युज भएको हैन, धेरै भ्युज काउन्ट भएको अनि त्यस्ता भिडियोहरू चाहिँ हाम्रो चाहिँ ट्रेन्डिङमा आउने गर्छ। मैले तपाईहरुलाई यहाँ ट्रेन्डिङमा आइरहेको भिडियोहरू देखाइरहेको छु, तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हैन। ट्रेन्डिङमा चाहिँ जसको भिडियो चाहिँ एकदम फास्ट भ्युज भइरहेको छ हैन, जसको भिडियोमा चाहिँ भ्युज चाहिँ एकदमै फास्ट आइरहेको छ छोटो समयमा, त्यस्तो चाहिँ ट्रेन्डिङमा आउने गर्छ। र यो हरेक 15 मिनटमा चाहिँ यो ट्रेन्डिङ चाहिँ चेन्ज हुने गर्छ। तपाईहरुलाई मैले यहाँ गेमिङको पनि देखाइरहेको छु हैन। जस्तै यहाँ चाहिँ मुभिजको छ, तपाईहरुले चाहिँ यसरी हेर्न सक्नुहुन्छ कुन चाहिँ भिडियो फर्स्टमा छ हैन, त्यसलाई चाहिँ हामी ट्रेन्डिङमा आएको भन्छौँ हैन। जस्तै हामीले चाहिँ यहाँ देख्न सक्छौँ मुभिजमा चाहिँ फर्स्टमा चाहिँ ट्रेन्डिङमा आएको देखाइरहेको छ हैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै फर्स्टमा, सेकेन्डमा कुन आयो, थर्डमा कुन आयो हैन। सबैभन्दा बढी भ्युज आउने चाहिँ फर्स्टमा हुन्छ भने अरू चाहिँ त्यो अनुसार चाहिँ तल तल हुने गर्छ। तपाईहरुले चाहिँ यसरी ट्रेन्डिङ सेक्सन चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा हैन। आफूले चाहिँ के कस्तो आफ्नो ठाउँमा चाहिँ कुन भिडियो चाहिँ चर्चित हुँदैछ छोटो समयमा भनेर तपाईहरुले चाहिँ यसरी ट्रेन्डिङमा हेर्न सक्नुहुनेछ। जस्तै तपाईहरुलाई चाहिँ मैले चाहिँ यो ट्रेन्डिङको भिडियो चाहिँ देखाइरहेको छु हैन। तपाईहरुलाई चाहिँ मैले जस्तै यहाँ चाहिँ how to get भनेर मैले चाहिँ एउटा चाहिँ के टाइप गर्दैछु, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हैन। How to get free subscriber on YouTube भनेर चाहिँ मैले यहाँ टाइप गरिरहेको छु। यो टाइप गर्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कुन चाहिँ भिडियो अगाडि छ त हैन, हाम्रो भिडियो कहाँनिर छ, यो चाहिँ अरूको भिडियो कहाँ आएको छ हैन, कुन चाहिँ भिडियो अगाडि छ त भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हेरिरहेको छौँ। मैले यो चिज टाइप गरिरहँदाखेरि चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँ कसको भिडियो चाहिँ अगाडि आइरहेको छ हैन। हामीले चाहिँ कसको भिडियो चाहिँ अगाडि आइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ र हामीले चाहिँ आफ्नो भिडियो चाहिँ कहाँनिर छ हैन त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो टाइप गर्दाखेरि चाहिँ एकदमै सजिला वर्डहरू हैन, जुन चाहिँ फ्रिक्वेन्टली युज हुन्छन्, धेरै मान्छेले युज गर्छन्, त्यस्ता शब्दहरू चाहिँ तपाईहरुले चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै मैले how to download भनेर यहाँ लेख्दाखेरि तपाईहरुले चाहिँ के के आइरहेको छ भने त्यहाँ सजेसनहरू के के आइरहेको छ। मैले चाहिँ how to download YouTube video भनेर चाहिँ यहाँ लेख्दाखेरि तपाईहरुको हेर्नु त यहाँ कसको भिडियो चाहिँ सबैभन्दा अगाडि छ हैन, हामीले यहाँ हेर्न सक्छौँ। सबैभन्दा चाहिँ भिडियो जसको अगाडि छ हैन उसको चाहिँ बढी चाहिँ भ्युज आउने चान्स चाहिँ तपाईहरुलाई चाहिँ बढी हुने गर्छ। त्यो भएको कारणले तपाईहरुले देख्न सक्नुहुन्छ। मैले अर्को चाहिँ चिज चाहिँ यहाँ सर्च गर्न लागिरहेको छु। तपाईहरुले how to download free cartoon video भनेर मैले चाहिँ यहाँ चाहिँ टाइप गरिरहेको छु र मैले सर्च गरिरहेको छु। सर्च गर्दाखेरि यहाँ विभिन्न अप्सनहरू देखाइरहेको छन् हैन। त्यो अनुसार चाहिँ तपाईहरुले चाहिँ कुन भिडियो चाहिँ अगाडि आयो त, मैले यो चाहिँ चिज डाउनलोड गर्दा त्यो चिज सर्च गर्दाखेरि कुन चाहिँ भिडियो चाहिँ अगाडि आयो त हैन, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कुन चाहिँ भिडियो चाहिँ अगाडि आयो। त्यो आधारमा चाहिँ हामीले चाहिँ आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्किङ गराउनु पर्ने हुन्छ, अगाडि अगाडि ल्याउनु पर्ने हुन्छ। जति अगाडि अगाडि ल्याइन्छ त्यति नै हाम्रो भ्युज चाहिँ के हुन्छ बढ्दै बढ्दै जान्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले फेरि टाइप गरिरहेको छु हैन। यसरी टाइप गर्दाखेरि चाहिँ कुन चाहिँ भिडियो अगाडि आयो त हामीले हेर्न सकिन्छ र युजरले नै त्यही भिडियो चाहिँ हेर्न सक्ने चान्स चाहिँ बढी हुनेछ हैन। यो चाहिँ सर्चको आधारमा चाहिँ उसले चाहिँ त्यो भिडियो चाहिँ हेर्न सक्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो भिडियोलाई चाहिँ ऱ्याङ्किङ गराउनु पर्ने हुन्छ हैन। त्यो भएको कारणले गर्दा तपाईहरुले चाहिँ ट्याग कस्तो युज गर्ने हैन, एकदम सबैले युज गर्ने सजिलो खालको ट्याग हैन, टाइटल त्यस्तै अनुसारको राम्रोसँग राख्नुपर्ने हुन्छ है। अब हामी आउँदैछौँ यो च्यानलको ड्यासबोर्डमा। मैले तपाईलाई मेरो च्यानलको ड्यासबोर्ड देखाइरहेको छु। यहाँ तपाईले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ एउटा भिडियो चाहिँ यहाँ चाहिँ भ्युजहरू देखाइरहेको छ हैन। तपाईहरुलाई चाहिँ यहाँ भ्युजहरू देखाइरहेको छ, कति भ्युज आइरहेको छ, CTR कति छ हैन भनेर चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यो CTR को कुरा गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ 4% हैन, 5%, 6% धेरै राम्रो भिडियोहरूको चाहिँ धेरै धेरै हुने गर्छ। त्यस्तै तपाईहरुलाई चाहिँ मैले यहाँ चाहिँ भ्युज कति आएको छ भनेर देखाइरहेको छु, वाच our कति भइरहेको छ यो भिडियोको भनेर देखाइरहेको छु हैन, यो भिडियोले सब्सक्राइबर कति गेन गरेको छ भनेर देखाइरहेको छु। जस्तै च्यानलले इम्प्रेसन कति पठायो त यो भिडियोलाई चाहिँ कति पठायो त भनेर तपाईँलाई यहाँ मैले देखाइरहेको छु। र यो च्यानलको CTR हैन, CTR भनेको तपाईहरुलाई चाहिँ जस्तै यहाँ 3.9% भनेको छ हैन। त्यो अनुसार तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ कति इम्प्रेसन गयो हैन, कति चाहिँ CTR कति क्लिक भयो भनेर तपाईहरुले चाहिँ हिसाब गर्न सक्नुहुनेछ। तपाईहरुलाई मैले यो भिडियोको चाहिँ यसरी चाहिँ अहिले चाहिँ यहाँ देखाइरहेको छु। तपाईहरुले यहाँ हेर्नुहोस् त यो भिडियोको टाइटलहरू हैन, डिस्क्रिप्सनहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मैले कस्तो राम्रो तरिकाले चाहिँ यो बनाएको छु हैन, ट्यागहरू युज गरेको छु। तपाईहरुलाई चाहिँ जति ट्याग गरेर युज गर्नुहुन्छ त्यति नै तपाईको भिडियो चाहिँ भाइरल हुन सक्ने सम्भावना हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ त्यसै अनुसारको ट्यागहरू चाहिँ युज गरिरहेको छु। तपाईहरुले चाहिँ यस्तै खालको चाहिँ टाइटल, डिस्क्रिप्सन, ह्यासट्यागहरू चाहिँ तपाईले बनाउन सक्नुहुन्छ अथवा च्याट जीपीटीलाई चाहिँ तपाईले चाहिँ क्वेसन राखेर सोध्न सक्नुहुनेछ कसरी बनाऊ भनेर हैन। एउटा अनि च्याट जिपिटीको सजेसन चाहिँ तपाईहरुले चाहिँ लिएर चाहिँ यहाँ चाहिँ कपी पेस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईहरुले चाहिँ टाइटलहरू हैन, डिस्क्रिप्सनहरू, ट्यागहरू राख्दाखेरि चाहिँ तपाईहरुको भिडियो चाहिँ एकदमै भाइरल हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यस्तै यस्तै जानकारी पाउनको लागि तपाईहरु मेरो च्यानलसँग चाहिँ सधैँ जोडिनु होला है। हस्त हजुरलाई धेरै धेरै धन्यवाद। तपाईहरु चाहिँ अन्तिमसम्म बसिदिनु भयो, हजुर आरामसँग बस्नुहोला। धेरै धेरै धन्यवाद छ सबैजनालाई। हस्त नमस्कार।